जस्तो कि
ल नाच नि।
ए डायलग हो यो सरी।
डायलग भन्नुहोस् ल।
Okay.
Take two. Artist like star artist सबै चाहिन्छ भनेको छैन, लाइक नन आर्टिस्ट मुभीहरू पनि त चलेको छ नि त।
आमामामा क्या चिटिक्क परेर बसेको सोल्टिनी त।
दियो दियो।
ढिलो गर्ने चाहिँ।
एक घन्टा कुरेको मैले।
ए सरी सोल्टिनी ब्रो।
यस, कति बजी बोलाएको थियो हामी? 11 बजे।
अनि 11:15 त मै आइसकेको।
मैले फोन गर्दा सुतिरहेको थियो।
1 मिनट भन्छ जान्छु कुनामा होइन।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा चाहिँ एकदमै बुलेट ग्याङहरू हुनुहुन्छ। तपाईँले हेरिसक्नु भएको छ ट्रेलर पुरानो बुलेटको, जुन यही चैत 1 गतेबाट रिलिज हुँदैछ। सो आज चाहिँ मेरो साथमा बुलेट कलाकारहरूको साथमा चाहिँ पुरानो बुलेटको गफ गर्न म यहाँ मैले निम्त्याएको छु। सो एकदम बुलेट कलाकारहरूलाई बुलेट स्वागत छ।
Thank
Thank you.
Thank you,
you.
तर पुरानो त होइन है,
बुलेट चाहिँ पुरानो हो, पुरानो
पुरानो चाहिँ बुलेट हो, कलाकार एकदमै नयाँ हुनुहुन्छ। नयाँ फिल्मको साथमा नयाँ कलाकार भनेर पनि भनौँ, नयाँ क्यारेक्टरको साथमा भनौँ होइन।
नयाँ क्यारेक्टरको साथमा।
सो एकदम धेरै स्वागत छ अनुप दाई, माला, Varsha
Thank you Varsha, thank you Varsha.
thank you.
तिनैजनालाई, बुलेट कलाकारहरूलाई। कस्तो भइरहेछ प्रमोसन, के भइरहेछ अहिले?
अहिले चाहिँ निरन्तर एकदमै व्यस्तताको रूपमा भनौँ न प्रमोसन गइरहेको छ भट्टाभट।
भट्टाभट
राम्रो रेस्पोन्स आएको छ भनौँ न पुरानो बुलेटको लागि चाहिँ।
पुरानो बुलेटले धोका जस्तो दिएको त छैन नि
पुरानो बुलेटले अहिलेसम्म धोका दिएको छैन र दिँदैन पनि भनेर हृदयदेखि नै आश छ भनौँ न।
वर्षाले त बिचमा धोका दिया दिया जस्तो भएको थियो होला है।
उसले नबुझायो,
मैले बुझेन।
उसले के भन्यो भन्दा पुरानो बुलेटले धोका दिएको छ कि छैन भनेर।
ए छैन, हो कि हो कि होइन?
बिचमा चाहिँ हो कि त्यो चेन अलिअलि बिग्रा बिग्रा जस्तो भएर त्यो बन्यो।
त्यो होइन, त्यतिखेर मोबिल मैले चेन्ज गरिहालेँ, मोबिल चेन्ज गरिहालेँ, फेरि स्मुथ रनिङ।
बनिहाल्यो फेरि, एकदमै छिटो बन्यो। बिग्रेन भन्ने थाहा हुने बित्तिकै बनिहाल्यो।
त्यही त बिग्रेला भनेर के खबर आएको थियो होइन, हामी धन्न थाहा पायौँ बिग्रिन लागेको छ अरे भनेर। सो बन्यो, त्यसको लागि तपाईँलाई एकदमै धेरै बधाई छ। के छ मालाजीको चाहिँ मकै उठिरहेछ?
उठिसकेछ।
मकै उठाउनु कतिको गाह्रो हुँदो रहेछ इन्डस्ट्रीमा?
गाह्रो नै हुन्छ, त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
तपाईँ किन कन्फ्युजनमा?
कन्फ्युज छुइनँ, अलिक कम नै बोलौँ भनेर यत्तिकै नै।
किन? तपाईँको बोलीको त तपाईँको बोलीको चाहिँ एउटा छुट्टै फ्यान बेस छ कि हुन्छ नि, तपाईँको बोलीको हाँसोको होइन, हो नि, तपाईँलाई थाहा छ एकदम छुट्टै छ नि।
ए हो र, फ्यान बेच छ? ए हो र, मलाई थाहा थिएन नि यो कुरा त। वाउ,
अझ झन् उहाँको हाँसोको पहिले पहिले त तपाईँलाई रिस पनि उठ्थ्यो भने एउटा इन्टरभ्यूमा चाहिँ सुरु अब त पचिसक्यो होला यस्तो चिजहरू होइन।
सरी।
होइन, मलाई रिस त कहिले उठेन। जब त्यो मेरो लाफ्टरको मिमी निस्केको थियो नि, I mean I laughed along with that. रमाइलो लाग्यो मलाई, त्यस्तो रिस उठ्दैन थियो।
मैले त फुली पनि लाउनु भएछ, मैले दुईजनाको नाकमा हेरेँ, मेरो पनि छैन।
ए हो र,
वाउ, नयाँ
त्यही त, अब त्यही त भने आजकल लेडिज लाउनु छाड्यो अनि
लेडिजको नाकमा छैन।
परिवर्तन भयो।
जे लाउनु सुरु भइसक्यो।
ओके, ओभरअल रमाइलो भइरहेछ पुरानो बुलेट होइन। सो हामीले अनाउन्समेन्टमा हाम्रो कुरा भएको थियो तिनजनासँग, त्यो बेला चाहिँ तिनजना के भन्ने, कसको बारेमा के बोल्ने भनेर अलिकति थोरै नै बोलिराख्नु भएको थियो होइन। सो अब चाहिँ काम पनि गरिसक्नु भएको छ, हामीले हेरिसकेका छौँ पुरानो बुलेट के बनेको छ भनेर ट्रेलर हामीले हेरिसक्यौँ, गीतहरूमा पनि तपाईँहरूको केमिस्ट्रीहरू देखिसक्यौँ।
हजुर हजुर।
ओभरअल चाहिँ कस्तो भनेको छ तिनैजनाको मुखबाट सुनौँ, कस्तो भएको छ पुरानो बुलेट, अलिकति सुनौँ थोरै थोरै।
अब पुरानो बुलेट भनेको it's completely family drama हो होइन, जुन पूर्वको लेटाङ भन्ने ठाउँबाट निकालेको एउटा सानो स्टोरीबाट चाहिँ हामीले मुभी निकालेको हो। पूर्वेली लाइक कल्चरलाई समातेर चाहिँ पुरानो बुलेट चाहिँ निकालेको हो र त्यही हो, त्यस्तो फ्यामिली ड्रामा। अब ह्युमर्स डायलग्सहरू भयो, इमोसन्सहरू भयो, सेक्रिफाइसहरू हो, लगभग सिम्पल एउटा फ्यामिली ड्रामा चाहिँ हो पूर्वको।
मालाजीको लागि कस्तो पुरानो बुलेट?
पुरानो बुलेट त्यही फ्यामिली ड्रामा हो। जस हाम्रो दर्शकले चाहिँ मन पराउनुहुन्छ भनेर चाहिँ मलाई जस्ट 8-90% स्योर छ। 100 त भन्ने अलिकति मिलेन होइन, किनभने अलिक घमण्डी भन्छ कि भन्ने लाग्यो।
किन? ओके, 99% स्योर छु भने।
जस्ट राम्रो होइन, राम्रो चाहिँ छ होइन, लाइक राम्रो बनिएको छ, जस्तो सोचेको भन्दा धेरै नै राम्रो बन्ने छ होइन। सो त्यही हो।
वर्षाको लागि चाहिँ अझ प्रेसर पनि छ पुरानो बुलेटबाट।
It's a simple story हो, सिम्पल मिठो स्टोरी छ होइन, गाउँको स्टोरी, पूर्वको स्पेसली एक्सेन्टहरूदेखि लिएर त्यहाँको एक्टिभिटिजहरू सबै।
त्यही हो, सबैजनाले जस मन पराउनु चाहिँ फ्यामिली बेस्ड मुभी, फ्यामिलीसँग बसेर हेर्दाखेरि चाहिँ जस रमाइलो खालको छ मुभी।
ट्रेलरको हिसाबमा हेर्दाखेरि दाइ अलिकति आवारा हुन्छ नि, कुट्नुपर्ने मान्छे कुटेर हिँड्नुपर्ने, पैसा त्यही अनुसार पाउने, अलिकति क्यारेक्टर वाइज त्यस्तो होइन।
एक्ज्याक्टली, हजुर हजुर।
मालाको हेर्दाखेरि पैसा उठाउनु पर्ने, अलिकति लेडी डन हुन्छ नि, ल जा त्यसलाई मार मलाई पैसा ले भन्ने टाइपको, ठोकिहाल टाइपको होइन, मकैले मलाई मकै चाहियो भनेर त्यो टाइपको छ।
गएर ठोकिहाल्छ मकैले मकै भनेर। राइट राइट।
वर्षा चाहिँ अलिअलि छुच्ची छुच्ची गाउँको हुन्छ नि, त्यस्तो अलिकति तिनैजनाको क्यारेक्टर केही फरक हामीले ट्रेलरमा देख्न सक्छौँ होइन। सो केमिस्ट्री दुईजना यता पनि जमे जस्तो लाग्छ, यता पनि जमे जस्तो, कता चाहिँ अलिक बढी ढल्का जस्तो लाग्छ दाइलाई?
अब अलिक बढी ढल्क्यो भन्दा पनि अब क्यारेक्टरमा त फिल्मै हेर्नुपर्छ होइन, कोसँग चाहिँ ढल्क्या छ भनेर फिल्ममा चाहिँ त्यो फिल्म होइन दुईजनासँग एकदमै के होइन होइन त्यो घुस्सा भन्दा पनि कस्तो भन्दाखेरि मोरओभर अब दुईजनासँग एकदम नजिकको मित्रहरू हुनुहुन्छ मेरो।
रियलमा चाहिँ कतिको छ त्यो क्यारेक्टर, कतिको गुस्सा बेला बेलामा भनौँ न?
वर्षासँग मेरो दोस्रो मुभी हो, योभन्दा अगाडि जेसँग पनि काम गरिसकेको छु मैले र एकदमै कम्फर्टेबल आर्टिस्ट हो मलाई चाहिँ काम गर्नुमा चाहिँ वर्षा चाहिँ। अब भन्नुपर्दा मालाजीको कुरा गर्दाखेरि चाहिँ मेरो धेरै पुरानो साथी हो Malaji, very close friend of mine र हाम्रो फ्रेन्ड सर्कल पनि अलमोस्ट लाइक सँगसँगै हुन्छौँ एभ्री टाइम र उहाँसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ। जस्तो उहाँको फिल्म मैले वान वे हेरेको थिएँ, त्यसपछि पर्व हेरेँ र त्योभन्दा चाहिँ उहाँले धेरै नै राम्रो काम गरे जस्तो मलाई लाग्छ। जुन उहाँको गल्ती एउटा मिस्टेक्सहरू जस्तै डायलग डेलिभरीमा भनौँ, त्यो सबै कुराहरूमा चाहिँ उहाँले एकदमै सुधारेर चाहिँ यसमा चाहिँ देख्नु पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। Don't expect a lot, but त्योभन्दा चाहिँ धेरै राम्रो गर्नुभएको छ।
तपाईँको रियल क्यारेक्टरमा कतिको म्याच खान्छ मालाजीको चाहिँ? त्यो अलिकति डनवाला, पैसा उठावाला म्याच खाँदैन? त्यो एसेनहरू पनि बोलीचाली पनि त्यस्तो म्याच खाँदैन भनिसकेपछि
बोलीचाली अलिकति म्याच खाला, जुन डायलगहरू भनेछ अलिकति क्यारेक्टरमा चाहिँ अलिक पच्ला होइन, तर
कुन चाहिँ डाइलग छ त्यसमा?
मान्छे जस्तो देखिन्छ त्यस्तो हुँदैन रहेछ। जस्तो होइन जुन
तिम्रो त्यो डायलग भनिदिनु न, के अरे जस्तै कि
त्यो छ मेरो डायलग चाहिँ, तर
त्यो डायलग भनिदिनु नि त ल।
ल
त्यो भनिसके ट्रेलरमा कति भयो
त्यो
हेरौँ
हेरिसक्यो होला
तिम्रो
न त, आज
भन्नु
लाइभ सुन्नु मजा आउँछ।
लाइभ सुनौँ न त नि होइन।
मेरो
मैले यो चाहिँ किन भन्दा उहाँको नेपाली एकदम राम्रो भएको छ मजा मात्रै अब।
ओके, तपाईँको त नेपाली पनि एकदमै धेरै, मलाई चाहिँ नेपाली बोल्न पनि सिकाउँछ।
ल छिटो ल छिटो ल छिटो ल
सुनौँ त।
जस्तो कि
ल नाच नि।
ए डायलग हो ओके।
डायलग भन्नुहोस् ल, टेक टू। खै त ल कहाँ हेरेको तिमीले?
खोइ के भयो?
म पनि क्यारेक्टरकै कुरा होला, क्यारेक्टर।
होइन होइन
ल ल ल ल होइन उसलाई अलिकति टाइम लाग्छ।
ओके,
ल गो।
यस्तो छ हौ, जस्तो कि भन्दा भन्दा फेमस लभ स्टोरिजमा पो होइन र,
हो फेमस लभ स्टोरी जहिले पनि केटी धनी केटा गरिब चाहिँ।
जस्तो कि त भन्दैन जस्तो लाग्यो मैले।
ल भन नि त डाइरेक्ट, ल छिटो भन।
फेमस लभ स्टोरिजमा प्रायः केटीहरू धनी अनि केटाहरू किन गरिब हुन्छ त्यो।
कतिवटा कुराहरू पैसा मात्रै अडिँदैन म्याडम।
ल
डायलग थियो, डायलग थियो।
डायलग थियो। ओके, वर्षाको चाहिँ अलिक छुची छुची, अलि अनुप दाईको पछि पछि लागिरहेको क्यारेक्टरमा चाहिँ होइन, कतिको म्याच खान्छ त्यो, त्यस्तो कहिले गरिएको छ रियल लाइफमा?
पछि लाग्ने त त्यस्तो टोटल अपोजिट छ मेरो
उसको चाहिँ पछि धेरै लाग्छ होला।
त्यो त हुनै पर्ने, यति राम्रो भइसकेपछि हुनु पऱ्यो नि त्यो त होइन।
चाहिँ।
Definitely definitely.
So कतिको क्यारेक्टर कसरी तपाईँ भनौँ न डिस्क्राइब गर्नुहुन्छ आफ्नो क्यारेक्टरलाई?
क्यारेक्टर एउटा अब भिलेज गर्ल हो, एकदमै डेडिकेटेड छ अनि अब त्यो ट्रेलरबाट पनि देखिन्छ होइन, she is very dedicated to someone भन्ने कुरा, समवन भन्दा पनि अब उहाँ नै हो। त्यही हो।
अय्या
दाई कन्ट्रोल, दाई कन्ट्रोल।
मुभीमा।
ए मुभीमा
ओके, दुईटा मुभी सँगसँगै भइसक्यो, केही त भएन डेडिकेट, अलिकति अलिअलि छाया, अलिकति माया।
यस्तो त केही भएको छैन। भएको भए त होइन, भएको भए सबभन्दा पहिला न्युजै त्यही निस्किन्थ्यो होला।
ओके, होइन त्यही पनि दुईटा फिल्ममा चाहिँ केही अट्याचमेन्ट। ओके,
होइन
छ हाम्रो कम्फर्टेबल एकदमै बिल्डअप भएको छ होइन। अब काम गर्नलाई हामी कस्तो भयो नि फेरि जय शम्भु सकेकै भोलिपल्टदेखि पुरानो बुलेटको सेट हामीले जोइन गराएको थियो, त्यसले गर्दाखेरि चाहिँ काम गर्नलाई चाहिँ एकदमै एउटा इजी इन्भाइरोमेन्टमा काम भयो क्या।
हो हो।
हामी त्यस्तो लेटाङ गएर एउटा नयाँ टिमसँग काम गर्दा पनि त्यो को हो के हो जस्तो फिल भएन, जस कम्फर्ट जोन चाहिँ एकदम बिल्डअप भयो।
एकअर्कालाई कसरी बुझ्नु भएको छ तपाईँ तिनैजनाले एकअर्कालाई यो सुटिङ पिरियडभरि? अहिले अब तपाईँ प्रमोसनमा पनि हुनुहुन्छ, झन् तपाईँहरू दुईजना त जय शम्भुमा पनि सँगै होइन, सो भनिसकेपछि एकअर्कालाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँहरूले?
अब एक अब वर्षालाई बुझ्नु पऱ्यो भने अब उसले चाहिँ आफै पनि भन्छ, म अब्जर्भ बेसी गर्छु भन्छ होइन।
वर्षा कस्तो मान्छे तपाईँको नजर?
इन्टरभ्यू वाइज हुने
इन्टरभ्यू म एकदमै अब्जर्भ बेसी गर्छु, म मान्छेहरूसँग धेरै बोल्दिनँ भनेर भन्नुहुन्छ होइन। It's very like हुन्छ नि, कम्फर्ट जोनमा चाहिँ म उहाँसँग काम गर्ने एकदमै इच्छा लाग्छ र फ्युचरमा पनि निरन्तर मुभी गरिरहन्छु होला।
True.
तपाईँलाई कतिको गाह्रो भयो सुरु सुरुमा वर्षाको त्यो अब्जर्भेसन पार्टले गर्दाखेरि चाहिँ?
होइन, मलाई त्यस्तो उहाँसँग जेसम्म पनि काम गर्दा त्यस्तो गाह्रो चाहिँ मलाई भएन, किनभने जे कुरा पनि हामी डिस्कस गरेर नै गर्छौँ र भनौँ न डिस्कसन गरेर स्क्रिप्टमा यो गरौँ बरु, यो गर्दा यो बेटर हुन्छ, यो गर्दा यो बेटर हुन्छ भनेर डिस्कसन गरेर नै अगाडि बढ्छौँ। अनि अब मानासँग भन्दाखेरि अब उसँग त एकदमै कम्फर्ट जोन भइहाल्यो, यो त मेरो साथी भइहाल्यो। सो कहिले पनि गाह्रो चाहिँ भएन मलाई दुईजनासँग काम गर्नु भयो।
के छ दुईजनाको एकदम त्यस्तो बानी जुन कुरा चाहिँ तपाईँ अहिले पनि सम्झिनुहुन्छ सुटिङ टाइमको या प्रमोसनको त्यस्तो कुनै बानी छ दुईजनाको?
वेल, त्यस्तो बानी त केही पनि छैन, दुईजना अब मलाई चाहिँ ठिक लाग्छ। माइट बी पुरानो बुलेट टूमा फेरि सँगै काम गर्ने मौका पाउला, तिमीले इन्टरभ्यू लिउला सबभन्दा पहिला।
अनि त्यो त पाइहालिन्छ नि।
हजुर, यताको बानी ठिक छ, बबाल छ, बुलेट मान्छे पनि बुलेट, बानी पनि बुलेट।
यताको बानी के छ? ओके, तपाईँहरू
Oh, thank you.
कुरा। ओके, वर्षाको नजरमा दुईजना कस्तो, दुईजनाको त्यस्तो कुनै आनी बानी दुईजना तपाईँले बुझ्नुभएको कसरी बुझ्नु भएको छ?
अब उहाँसँगको त अब त्यही हो, हामी एकदमै कम्फोर्टेबल छौँ होइन, एज एन एक्टर पनि र पछि एज एन फ्रेन्ड पनि। सो काम गर्दाखेरि चाहिँ I think कुनै पनि अब नेक्स्ट मुभीमा चाहिँ कसैले अफर गर्दाखेरि अनुपजी हुनुहुन्छ भन्ने बित्तिकै चाहिँ I think हुन्छ नि एउटा बिना हिचकिचाहट काम गर्नलाई चाहिँ रेडी हुन्छ होला। र धेरै तारिफ गरिरहेको छु
गाह्रो
के होला जस्तो छ क्या?
क्या मैले,
गाह्रो
धेरै धेरै तारिफ गरेँ, I need to control myself.
दाइ के होला? के भइरहेछ वर्षा तिमीलाई आज?
अब हुँदैन यो गल्ती फेरि।
मबाट
गल्ती गल्ती।
कतै झुट त थिएन?
होइन होइन, त्यस्तो होइन, त्यही हो होइन मान्छे
अब खोल गर, क्वेसन गर।
ओके, उहाँले भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
ए भन्दै हुनुहुन्छ, भन्, डिस्ट्र्याक्ट भयो म।
डिस्ट्र्याक्ट भयो म। त्यही हो, अब जति तारिफ गरे पनि त्यही हो उहाँको,
जति तारिफ नगरे पनि त्यही हो।
त्यही हो। उहाँसँग चाहिँ अब फर्स्ट टाइम भए पनि त्यस्तो हामीले अब स्क्रिन स्पेस त्यति धेरै सेयर गरेको छैन भन्नाले अब सेटमा त्यति धेरै टाइमसम्म सँगै काम गर्ने मौका त भएन, तर जति पनि सँगै हामी थियौँ र जति पनि टाइम स्पेन्ड गऱ्यौँ, it was really beautiful. एकदमै उहाँ पनि एकदम कस्तो भन्ने फ्रेन्डली हुनुहुन्छ। त्यस्तो एउटा मुभीमा दुईजना एक्ट्रेस भइसकेपछि अलिकति के त्यो हुन्छ नि, अलिकति त्यस्तो प्रब्लमेटिक हुन्छ नि कोही कोही, त्यस्तो चाहिँ हुनुहुन्न। Just is very kind of अर्कै टाइपको इनोसेन्ट पनि अनि रमाइलो खालको हुनुहुन्छ।
रुनै लाग्नु भयो क्या मलाई चाहिँ?
होइन होइन,
टिस्यु दिउँ नै?
पुरा इमोसनल भइराख्नु भएको छ।
टिस्यु मिल्दैन निकाल्न।
ए
दाइ, वर्षाले भनेको एकदम सही हो, दुईजना हिरोइन बिच त्यस्तो केही पनि भएन सेटमा?
यस्तो के पनि भएन, किन भन्दाखेरि मेरो बिचमा उहाँहरूको त्यति धेरै सिन चाहिँ सँगै छैन।
सँगै
त्यो भयो।
सो उहाँ
मेरो आउने टाइममा उहाँ आउनु, म मेरो जाने टाइममा उहाँ आउनुहुन्थ्यो, त्यस्तो थियो कि।
त्यही एउटा सिन जस्तो मलाई लाग्छ सँगसँगै भएको चाहिँ।
कहिले काहीँ यस्तो प्रोग्रामहरूमा मभन्दा त्यो हट, को भन्दा को हट भन्ने फिलिङ्स चाहिँ आयो कि आएन तपाईँको?
छैन छैन, त्यस्तो उहाँ अलरेडी हट हुनुहुन्छ। त्यो कम्पिटिसन भन्ने हुँदै हुँदैन, तीमाथि म अलवेज इन्टु the character होइन, एकदमै इनोसेन्ट, त्यस्तो हुनै छैन।
बुलेट पनि हुनुहुन्छ। तिमी त शब्द रहित भयो त माला।
होइन, आज मेरो अलिकति बोल्ने एनर्जी नै छैन जस्तो लाग्यो।
Red Bull please.
Okay, मालाजीले कसरी हेर्नुहुन्छ अब फाइनल मालाजीको पाला आयो दुईजना एकदमै हाम्रो, किनकि समय लाग्छ मलाई थाहा छ उहाँको पालामा।
वर्षको चाहिँ अब सी is very like के भन्छ, when she is working she is very focus, काममै ध्यान गर्छ होइन, अनि धेरै बोल्दैन।
Sorry.
अनि अनुप चाहिँ कस्तो छ भने अनुप is like energy बोकेर आउँछ होइन, एभ्री टाइम आउँदा बेला सेटमा, अनि सबैसँग हुलमेल गरेर बोल्छ, जिस्किन्छ, जस रमाइलो गर्छ, त्यही हो।
Wow.
र अब चाहिँ मैले प्रेस मिटमा कति प्रेसमा तपाईँहरूले तिनजनालाई एकदमै क्वेसन रेज हुने फिल्मको या कति अब लास्ट टाइम त तपाईँ रिसाउनु पनि भयो अलिकति, तपाईँलाई झनक्क भएको थियो, हाम्रो भिडियोमा पनि देखाएको थियौँ होइन। सो लास्ट टाइमको पुरानो बुलेटको प्रेस मिटमा किनकि
त्यो तिमीले त्यो I like the questions भने क्या।
ए
होइन त्यो किनकि क्वेसनहरू आइरहेको हुन्छ, सो धेरै क्वेसन आउने अनुप दाइलाई फिल्महरू अब यस्तो भइरहेको छ, फिल्महरू राम्रो बिजनेस गरिरहेको छैन, वर्षालाई पनि त्यही क्वेसनले बारम्बार भनौँ न आइरहेको हुन्छ।
सरी।
अझ तपाईँलाई त त्यो एउटा ट्यागै नहटेको भनेर पनि आरोप लाग्ने गर्छ होइन, खालि आइटम गर्ललाई आइटम सङमा मात्र देखिरहेको भनेर, सो यो क्यारेक्टरको कुराहरू आउँछ। यस्तो यस्तो कुरालाई चाहिँ तपाईँ त्यो हुन्छ नि अब लाइक साँच्चीकै तपाईँलाई भनिराख्दाखेरि चाहिँ आफूलाई कसरी चिनाउनुहुन्छ, यो कुराले चाहिँ कतिको इफेक्ट गर्छ तपाईँलाई जति बेला तपाईँ स्पेसली मालाजीलाई यो क्वेसन चाहिँ?
मलाई त्यस्तो खासै I mean like कामको सिलसिलामा चाहिँ एफेक्ट गर्ला होइन, किनकि मिडियाले अब जे छापिन्छ मान्छेले त्यही हेर्ने हो अनि त्यसरी नै लिन्छ होइन अडियन्सले, काम गर्ने मान्छेहरूले। सो त्यो हिसाबमा चाहिँ असर पर्ला, तर पर्सनली चाहिँ त्यस्तो खासै असर पर्दैन किनभने बट एनिवेज मैले दुइटा आइटम मात्रै त गरेछ अनि I had so many offers त्यसपछि आइटम गीत गर्नु गर्नु भनेर, अनि that is the reason why मैले नगरेको पनि, किनकि मलाई त्यो आइटमको ट्याग नै चाहिँदैन होइन, because dance त गर्न मन लाग्छ but then that doesn't mean I'm gonna do it all the time नि त। अनि त्यसमाथि इफ काली दाई जस्तो कि त्योभन्दा राम्रो बन्यो भने त I have no like त्यो मलाई गर्न मन लाग्ला होइन, तर प्राय नर्मली लाइक प्रोडक्सन लाइक जस्तो कि आइटम गीत बनाउँछ नि अलिकति के भन्छ नहोला, एक्सपेक्टेसन मिट नगरेला भनेर चाहिँ मैले गरेको चाहिँ छुइनँ होइन, तर त्यो चाहिँ मलाई त्यही हो।
त्यही त पुरानो बुलेटको ट्रेलरमा अब तपाईँलाई जुन प्रकारले स्पेस दिएको छ, लाग्न सक्छ माला भन्ने बित्तिकै ओके सो यसमा चाहिँ केही आइटम गीत हुनु पर्ला या त्यो कन्सेप्ट पनि कतिमा भइसकेको छ, माला भन्ने बित्तिकै यो फिल्ममा चाहिँ आइटम डान्स हुन्छ कि भन्ने त्यो भइसकेको छ। सो त्यो भएर पनि त्यो क्वेसन रेज हुनु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि तपाईँलाई जुन प्रकारले स्पेस दिएको छ होइन, सो यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ बेला बेलामा रिस उठ्छ।
होइन, त्यति बेला चाहिँ म किन अनकम्फर्टेबल भएको भने not that I was like रिस उठेको चाहिँ होइन कि, because मैले जवाबै दिन आएन ए के भनौँ भनौँ भयो क्या मलाई, त्यति मात्र हो, त्यस्तो रिस उठ्ने चाहिँ मलाई रिस उठेको होइन।
अझले
ओके, अनुप दाई र वर्षा दुवैजनालाई अब त्यो बिजनेस वाइज बक्स अफिसको जुन हाम्रो कुरा हुन्छ, कम्पिटिसन भइरहेको हुन्छ बक्स अफिसमा, यस्तो गर्यो उस्तो गर्यो भनेर होइन, करोडको कुरा हुन्छ, सो करोड क्लबमा पस्नुको कुरा हुन्छ। तपाईँहरू यो दुईजना चाहिँ यो एकदमै बारम्बार प्रेस मिटमा हरेकचोटि यो प्रश्नहरू तपाईँलाई आइरहेको हुन्छ, कसरी यसलाई चाहिँ लिनुहुन्छ?
अनि यस्तो हो, जहिले पनि हामी आर्टिस्टहरूलाई, मलाई मात्रै होइन, वर्षालाई मात्रै होइन, माला या अरू आर्टिस्टहरूलाई पनि के भन्नु, पैसा लिएर तपाईँहरूले सेफ ल्यान्डिङ लगाइदिनुहुन्छ भनेर भन्छ क्या। तर त्यो चाहिँ एकदमै नराम्रो जस्तो लाग्छ मलाई चाहिँ, किनभने पैसा हामीले त आफ्नो पारिश्रमिक लिएको हो नि त, तिमीले पनि तिम्रो पारिश्रमिक लिएको होला। अब चल्ने या नचल्ने भन्ने कुरा चाहिँ डिफ्रेन्ट स्टोरी, किनभने अडियन्सलाई कुन चाहिँ मुभी मनपर्छ, कसलाई कमेडी मुभी मन पर्ला, कसलाई एक्सन मन पर्ला, कसलाई थ्रिलर मन पर्ला, कसलाई लभ स्टोरी मन पर्ला, it depends उहाँहरूको टेस्ट के हो भनेर। सबैलाई एउटै तरकारी त मन पर्दैन नि त
मेकरको हातमा पनि हुन्छ नि त।
होइन। मेकर अनि स्पेसली हामीले आर्टिस्टले हलमा तान्छ, अफकोर्स तान्छ, तर फ्राइडे स्याटरडे मात्रै हो क्या। अनि सन्डेदेखि चाहिँ माउथ पब्लिसिटी र के अरे कन्टेन्ट मेकिङ वाइज स्ट्रङ भयो भने डेफिनेटली चल्छ भनेर चाहिँ मलाई कन्फिडेन्स छ। म चाहिँ त्यो हिसाबले हिँड्छु, किन स्टोरीको लाइक लाइन राम्रो हुनु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो, मेकिङ वाइज राम्रो हुनु पऱ्यो। It doesn't mean that artist like star artist सबै चाहिन्छ भनेको छैन, लाइक नन आर्टिस्ट मुभीहरू पनि त चलेको छ नि त, राइट? किनकि कन्टेन्ट राम्रो थियो उनीहरूको, मेकिङ राम्रो थियो। सो यो चाहिँ कस्तो भन्दा आर्टिस्टहरूलाई चाहिँ ब्लेम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, किन हामीले आफ्नो पारिश्रमिक मात्रै लिएको जस्तो लाग्छ मलाई चाहिँ।
तर बारम्बार तपाईँहरूलाई नि एकदम त्यसको प्रायः सबैलाई त्यो गरेर हुन्छ होइन।
म हामीलाई मात्रै होइन, अरू अरू सबै आर्टिस्टहरूलाई के त्यो चाहिँ एकदमै डाइरेक्टली घोच्या जस्तो लाग्छ सबै आर्टिस्टहरूलाई चाहिँ।
अनि अहिलेको मार्केट नै अलिकति प्रेडिक्टेबल नै छैन, कुन कस्तो मुभी चल्छ भनेर बसिरहेको हुन्छ होइन, तर अर्कै टाइपको मुभी पनि चलिरहेको छ अहिले। अब भनौँ न कति लाइक not even in Nepal, तर बाहिरको मुभीहरू हेर्दाखेरि पनि त्यो कन्टेन्ट बेसले नै अहिले चाहिँ हाँकिरहेको देखिराखेको छ कि। सो एउटा मुभीको लागि चाहिँ रेस्पोन्सिबिलिटी भनेको आर्टिस्टको मात्रै हुन्छ जस्तो लाग्दैन, किनभने त्यो पछाडि धेरै कुराहरू हुन्छ होइन। सब आर्टिस्ट पनि राम्रो छ, मुभी पनि राम्रो छ, तर एट the and पब्लिसिटीमा जोड दिएन भने त केही पनि हुँदैन, त्यो पनि हुन्छ होइन।
सही कुरो हो।
कसरी मिडियाको अगाडि कसरी त्यो प्रडक्टलाई प्रेजेन्ट गरिन्छ भन्ने कुरामा पनि भर पर्छ। सो आर्टिस्टलाई मात्रै दोष दिने चाहिँ I think त्यो चाहिँ अलिक गलत नै हो जस्तो लाग्छ।
पब्लिसिटीले पनि धेरै नै, किन भन्दा फर इक्जाम्पल म एउटा सानो कुरा गर्छु, जस्तै वाइवाई नुडल्स भन्ने चिज छ, लाइक त्यो कति वर्षदेखि छ क्या, तर प्याकेजिङ पनि सेम छ, राम्रो पनि छ, मार्केटमा सबभन्दा बेसी सेल हुने नुडल्स पनि त्यही हो। त्यसको बिचमा कति कम्पिटिसन आयो नि त, तर उसको मार्केट टेक ओभर गर्न सकेन नि त।
Exactly.
It same thing, किनभने मार्केटिङ राम्रो छ, क्वालिटी राम्रो छ, प्याकेजिङ राम्रो छ, टेस्टी छ, बच्चादेखि लाइक वृद्धासम्म खान सकिन्छ। सो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। It just एउटा सानो इक्जाम्पल हो एउटा।
ओके, सो यो तपाईँहरू दुवैजनालाई यसको पनि तिनैजनालाई यसको शुभकामना। यो तपाईँहरूले जुन प्रकारले कन्टेन्ट वाइज कन्टेन्टमा विश्वास गर्नुभएको छ, सो पुरानो बुलेटको कन्टेन्टलाई दर्शकले पनि त्यही अनुसार विश्वास र माया देखाउँ होइन।
Thank you very much. हजुर हजुर, thank you very much.
so तिनैजनालाई एकदम धेरै बधाई, लाइक
Thank you.
Thank you Barsha, thank you Barsha.
शुभकामना भनौँ, बेस्ट विसेस होइन। यो कुरा छँदैछ, प्रमोसन तपाईँहरूको चलिरहेको छ, होप राम्रो गर्छ, किनकि अहिले वर्षाले भने जस्तो हामीले सोच्न सक्ने नै छैन अहिले बजार हाम्रो Industry नै होइन।
Exactly.
सो के हुन्छ कस्तो हुन्छ, सो कन्टेन्ट वाइज जाने हो।
Definitely definitely definitely.
ओभरअल अब चाहिँ अलिकति हामी सुटिङको केही त्यस्तो रमाइलो घटनाहरू सुन्नेछौँ तपाईँहरूको मुखबाट। के छ त्यस्तो एकदमै सुटिङ भन्ने बित्तिकै पुरानो बुलेटलाई हामीले कसरी सम्झिन्छौँ, तपाईँहरूले चाहिँ कसरी सम्झनुहुन्छ? फिल्म त राम्रो छ आफ्नो ठाउँमा छ, तर त्यस्तो कुनै सुटिङको त्यस्तो मोमेन्ट्सहरू छ जुन अहिले सम्झिँदा पनि किति हाँस उठ्छ
हाँस उठ्छ भन्दा नि मेरो बर्थडे चाहिँ सेलिब्रेट गरेको थियो, मेरो यो दोस्रो बर्थडे लाइक लोकेसनमा।
कि रमाइलो भएन? ओके, दोस्रो बर्थडे
नो होइन, सुटिङको
सुटिङको टाइममा
ओके, लास्ट टाइम किङको भयो।
टाइममा योभन्दा अगाडि होइन किङ होइन, योभन्दा अगाडि चाहिँ हँसियामा भएको थियो।
ओके, सो
हँसियामा चाहिँ राजेश दाई र म, राजेश दाईले चाहिँ केक काटिदिनु भएको थियो, त्यहाँ मिलन च्याम्स दाईको मुभीमा थियो, that was ages back. अनि त्यो पछि चाहिँ लोकेसनमा चाहिँ मेरो दोस्रो बर्थडे हो, सबैजना थियो त्यतिखेर, अफ डे भएको थियो। मेरो बिचमा वर्षा थिएन होला, ऊ काठमाडौँ आउनु पर्ने थियो, माला थियो।
म चाहिँ थिएन।
सो हामी सबैजना चाहिँ त्यतिखेर डे अफ गरेर चाहिँ एकदमै सेलिब्रेट गरेको थियो, किनभने मान्छे स्ट्रेस पनि हुन्छ नि त। सो कोही कोही फ्री टाइम अलिकति सेलिब्रेसन गरौँ भनेर चाहिँ।
टेकहरूमा चाहिँ कतिको तपाईँहरूको दुईजना तिनैजनामा त्यो टेकहरूको कुरामा चाहिँ कहिले कतिको झगडाहरू पर्ने, अलिकति होइन यो धेरै टेक खाने त्यस्तो चाहिँ कतिको हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन थियो।
टेकै नखाने?
अनि टेक खान्छ अफकोर्स, 2-3 टेक त खाइन्थ्यो, तर त्यस्तो एक्सट्रिम टेक चाहिँ खाइँदैन थियो उसलाई, किनभने ऊ एकदम प्रोफेसनल आर्टिस्ट छ, उसलाई एकचोटि भनेपछि केही भन्नु पर्दै पर्दैन। अब मालाको अलिकति टाइम लाग्थ्यो होइन, तर उसले पनि एकदम बेस्ट दियो।
ओके, सो हामी यहाँ केही गर्नेछौँ अब टेकै नखाने भइसकेपछि,
होइन टेक नखाने भने
टेकै नखाने केही गर्नेछौँ होइन।
किन
सो हामी यहाँ क्यारेक्टर चेन्ज गर्नेछौँ, अनुप दाई माला बन्ने, माला होइन, अब तपाईँ एनर्जी ल्याउनु पर्नेछ होइन।
त्यो एनर्जी नभएको बेला के ल ल।
सो तिनजना चाहिँ अब एकदम क्यारेक्टर चेन्ज गरेर हामी पुरानो बुलेटकै कुनै फिल्मको कुनै त्यस्तो डायलग बनिन्छ जुन चाहिँ इम्प्रोभाइज पनि हुनसक्छ कि तिनैजना भएको त डायलग छैन होइन।
सरी,
सो वर्षा चाहिँ माला भन्नु पर्ला होइन, वर्षा माला।
माला मलाई दिनु न, सजिलो हुन्छ कि के बोल्दै बोलेन, के बोल्दै बोलेन।
ओके माला तपाईँ बोल्नुपर्छ दाइ, हाँस्नु पनि पर्छ बोल्नु पनि पर्छ। ओके, अनुप दाई चाहिँ माला अनि वर्षा चाहिँ के भन्ने?
म चाहिँ
यसो गरौँ न त, कसो गरौँ, अनुप दाई चाहिँ वर्षा बनाउँ अनि वर्षा चाहिँ माला बनाउँ, माला चाहिँ अनुप दाई भनौँ है त।
वर्षा
सो तिनजनाको क्यारेक्टर अनि हामी डायलग बोल्ने जाउँ।
के डायलग बोल्नु अब?
आमामा म क्या चिटिक्क परेर बसेको सोल्टिनी त।
दियो दियो, सही दियो सही।
बरु म चाहिँ अनुप हुनुपर्छ जस्तो लाग्यो कि अहिले चाहिँ
त्यो त
अहिले चाहिँ
कि।
तपाईँ जवाब दिनु, तपाईँ अलिकति छुच्ची वर्षा अन्त।
अँ, धेरै नाटक नगर तिमी।
ल
यो मै हो।
म त अब के बोल्ने स्पेसमा
तपाईँ अब मालाजी बनेर कसरी के गर्नु?
उहाँ बोल्दै हुनु त म चुपचाप बसिरहेको।
ओके, एकदम डामाडोल छ होइन।
सक्यो।
र म चाहिँ अब यहाँ केही क्वेसनहरू छ मसँग, तपाईँहरू चाहिँ को कस्तो भनेर तपाईँहरूले बुझेअनुसार चाहिँ को कस्तो भनेर हुन्छ, अझ झन् धेरै बुझेअनुसार है त। चाहिँ नर्मली मैले सोधिराखेकै हुन्छु। सो सुटिङमा चाहिँ को कस्तो लाइक कुराहरू गर्ने, अब कतिको तपाईँहरूको केमिस्ट्री जमेको छ यहाँबाट अलिकति अझ प्रुभ हुन्छ होइन। सो बदमास चाहिँ को सुटिङमा तिनजनामा,
बदमास
सुटिङमा या प्रमोसनमा त्यस्तो कुनै बदमासी छ?
छैन, अब त्यो फन, अब मान्छेहरूलाई जिस्काउने
वर्षा त्यस्तो छ? तपाईँले नभन्नुहोस्, तपाईँले भन्नुहोस्।
छैन त्यस्तो केही
त्यस्तो केही छैन। बदमास भनेको त्यो एनर्जेटिक बदमास होला नि त, मिस्चिभियस
त्यो करिकरी चाहिँ त्यो करिकरी छ नि, त्यो कस्तो भन्दाखेरि चाहिँ त्यो प्र्याङ्कहरू गर्नु चाहिँ मजा लाग्छ मलाई, जिस्काउन, किनभने त्यो सुटिङ गर्दा गर्दा दिक्क परिरहेको हुन्छ, ऱ्यागहरू हान्नलाई चाहिँ मलाई, तर त्यस्तो पर्सनली अट्याक गरेर चाहिँ म गर्दिनँ।
गरिऱ्याक गर्न।
It's for fun.
अघि अलिअलि फोहोरी फोहोरी हुन्छ नि, फोहोर गरिराख्नु पर्ने त्यस्तो टाइपको चाहिँ को?
छैन, हामी तिनजना एकदम सफा छौँ।
क्या
भनेपछि सफा तिनैजना, धेरै सफा चाहिँ को तिनजनामा अझ बढी।
यो हो जस्तो लाग्यो।
यो जस्तो लाग्यो
ओके दाइ, तपाईँ झगडा गरिराख्ने चाहिँ को? सानो सानो कुरामा चनक्क भइराख्ने।
मलाई किन हेरेको?
मलाई, किन
ल म यो क्रेडिट मैले लिएँ।
ओके वर्षा, त्यस्तो कुनै छ रिसेन्टली तपाईँ झगडा परेर रिसाएको?
को म
उहाँ चाहिँ
छैन
छैन, छैन।
जस्तै अस्ति तपाईँ ढिलो आएर तपाईँ जानुभयो होइन, तपाईँ चाँडो रिस।
त्यही त अस्ति किन तिमी बिच गरेर गएको?
1 घन्टा कुरेको मैले।
ए सरी सोल्टिनी ब्रो,
यस, कति बजी बोलाएको थिएँ हामी? 11 बजे।
अनि 11:15 त म यहीँ आइसकेको थिएँ।
मैले फोन गर्दा सुतिरहेको थियो।
ल
मैले बाटोबाट फोन गर्दा हो हेलो हजुर भनेर बसिरहेको थिएँ।
ओके, सो भन्छ यहाँबाट हामीले प्रुफ हुन्छ। अल्छीको
अल्छी म नै होला हौ।
क्या एक्सन गरेको मनै होला हौ।
सबले आफै बोलिरहेको छ कि।
आफै
त्यो अलिकति गसिपिङ गरिराख्नु पर्ने कुराहरू गरिराख्नु पर्ने कतिजना।
त्यस्तो हाम्रो टिममा गसिपिङ गर्ने मान्छे हामी उसलाई जेमा त ब्ल्याङ्क बोलिदिन्छ, मलाई जेलाई ब्ल्याङ्क, उसले पनि त्यस्तो गसिपिङ कानमा खुसी खुसी गर्ने त्यस्तो चाहिँ कसैको पनि नेचर छैन।
ओके, ढिलो गर्ने चाहिँ को?
प्लिज ल,
टिल
म होइन है।
म बोल्छु अब।
सुटिङमा
अब माला चाहिँ बोल्नुहोस्।
सुटिङको बेलामा चाहिँ म कहिले ढिलो गरिनँ, I was always on time. म बरु इन्टरभ्यूमा ढिलो होला, अरू अरू कुरामा ढिलो होला, अन सेट चाहिँ म अलवेज अन टाइम, तर म पर्खिनु चाहिँ पर्थेँ है। ल कन्टिन्यू,
कसलाई पर्खिनु पर्छ?
तर है मसँग त परेको थिएन,
मसँग त परेको थिएन।
ल ल ल Continue continue.
मसँग त सुटिङ परेको थिएन।
मलाई पो ढिलो भन्छ यसले त।
टेक खाने चाहिँ को?
ठिक त मै नै होला नि, तिनजनामा त
ओके, धेरै टेक खाने। केटा या केटी जिस्काउने चाहिँ को? केटा
यो
ए मैले कसले सिकाएँ?
हामीलाई
ए
हामीलाई बहिनीहरूलाई सब
बहिनी।
बहिनीहरू।
होइन, हामी होइन बहिनी, हामी जिस्किरहेको छ नि त, ऊ सबैसँग जिस्किरहेको छ, हो
तपाईँ त बहिनी त होइन नि दाइ, बहिनी त बनाउनु भएको
म सबैसँग
जिस्किरहेको छ।
छैन नि।
होइन होइन, हामी बहिनीहरू।
बहिनी बनाएको छ। बहिनी कन्टिन्यू कन्टिन्यू।
ओके, नक्कल गर्ने चाहिँ को? क्यारेक्टर लाइक हुन्छ नि त्यो नक्कल गरिराख्ने जिस्काउने।
नक्कल कस्तो नक्कल?
नक्कली भनेको राम्री भनेको क्या?
म राम्री भएर म नक्कली भयो?
नक्कल भन्नाले नक्कली भन्नाले यस्तो के भन्नाले त्यो क्यारिकेचरहरू गर्ने टाइपको के।
ल
म छुइनँ, म त यत्तिकै बसिरहेको छु, ऊ पनि छैन बसिरहेको छु, उसले पनि गर्दैन।
ए छैन, हाम्रो त्यस्तो, म पनि त्यस्तो नक्कल पार्ने नेचर छैन। हामी चाहिँ ब्ल्याङ्क ब्ल्याङ्क हो, ए सुटिङ ए ले छिटो ल हिँड भन्ने टाइपको छ।
मोबाइलमा को धेरै बिजी?
क्या हो नि, हो नि।
हो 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 नि,
के छ वर्षाजी?
म त्यति बोल्दिनँ नि त, यसो अनि चुप लागेर यत्तिकै अब सुन, तर म सुनिरहेको हुन्छ है सबै।
अब्जर्भ गरिरहन्छ कानले अनि साइड साइड।
अब्जर्भ गरेर हुन्छ, अब्जर्भ गरेर कानले
लभको बारेमा कुराहरू कतिको सेयर हुन्थ्यो तपाईँहरू बिचमा? माया प्रेम यताबाट हो
जस्तो हामी दुईजना सेयर गर्छ होला जस्ट।
उसको र मेरोमा चाहिँ हुन्छ।
आउट। तपाईँ
म त आउट, लभ सबबाट आउट म सधैँ।
सबै कुराको अपडेट चाहिँ को भइराख्ने? हरेक कुराको हुन्छ नि अब लाइक सोसियल मिडियामा पनि अपडेट भइराख्ने, अनि पोलिटिसियन यता यता यो हरेक चिजको आज वेदर कस्तो छ,
यहाँ दुईजनामा को होला, म त छुइनँ
त्यस्तो छैन, म
समाजको बारेमा यता
अपडेटेड, म पनि
चाहिँ छैन।
न्युजहरूतिर
छैन। You might be पर्सन
मेरो बिचमा वर्षा होला, वर्षा होला।
ओके, सो Update.
updated.
Mobile धेरै भएपछि चलाउने भएपछि
हो
मैले हो
मैले हो।
जोक्स चाहिँ को गरिराख्ने, एकदम हँसाइराख्ने
उनी होला हौ कि म? तिमी नै होला।
उहाँले चाहिँ अनइन्टेन्सनली के हँसाउने टाइपको,
अनएक्सपेक्टेडली हँसाउँछु।
जस्तै कुनै त्यस्तो मोमेन्ट छ?
यस्तो गर्छ क्या, टेक लिन्छ होइन, पुरा दिइरहेको हुन्छ, पुरा टेक एक्सन एकछिन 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 1 मिनट भन्छ, जान्छ कुनामा होइन, ओम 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 गर्छ।
ओइ, त्यस्तो नगर्नु के सबै कुरा सेयर नगर्नु न।
त्यहाँबाट ए होइन, यो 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 एउटा
होइन, मजा
होइन, तर एकचोटि मैले पर्वमा पनि एकचोटि के यो चाहिँ फन्नी छ, पर्वमा के भएको थियो भने त्यो मैले फोन खोज्ने सिन थियो कि, अनि मलाई कस्तो फिलै आएर आएको थिएन, किनभने त्यो गुन्डा आउँछ नि त त्यो गाडीको छेउमा, किनकि साइरन बजिरहेको थियो, अनि मलाई त्यो फिलै आएर आएको थिएन।
फन।
एक्कासी it just came out from me कि मैले त्यो गर्छु भनेर सोचेकै होइन, एक्कासी I stop everything and I like oh भगवान्, I did that.
त्यो उसले हँसाउने, उसको त्यो एक्टिभिटिजले हँसाउँछ क्या।
हँसाउन एक्टिभिटिजहरू।
I'm a funny girl, yeah.
And lovely girl as well.
Thank you.
Oh, okay.
ताली। ओके, नेक्स्ट फन्नी चाहिँ ल तपाईँहरू अब एउटा मात्र सिचुएसन, अब पुरानो बुलेट रिलिज हुँदैछ होइन, सो अब तपाईँ पुरानो बुलेट लिएर जानु, तपाईँको अब प्रेमिका वर्षा भइहाले, सो वर्षालाई लिएर जानुपर्ने, तपाईँले वर्षासँग तपाईँको माला पनि साथी छ होइन, सो त्यो भएपछि तपाईँसँग पैसा पनि छैन, तपाईँले फकाउनु पर्ने, किन जानुपर्छ पुरानो बुलेट हेर्नलाई भनेर। वर्षा फेरि फिल्ममा त्यति विधि इन्ट्रेस्ट मान्छे पनि होइन, सो तपाईँले रिजन चाहिँ एक्ज्याक्टली तपाईँले तपाईँको गर्लफ्रेन्डलाई फकाउनु पऱ्यो फिल्म हेर्न जानलाई, अनि उसलाई पैसा पनि टिकट पनि उसलाई तिर लाउनु पऱ्यो।
अनि पैसा नभए कसरी जाने त अनि? गर्लफ्रेन्डमा पैसा लिने
सो तपाईँको साथी माला पनि छ, मालालाई पनि टिकट किन लाउनु पऱ्यो?
मालामा सँगै छ। कस्तो एक्सट्रिम गाह्रो भन्छ।
अनि माला पनि लाउनु परेन त।
ओइ, हामी मुभी हेर्न जाने होइन?
ल उल्टै
यसो अब जाने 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 जाने।
वर्षा क्यारेक्टरमा
ओइ सुन न, गोजीमा त पैसै छैन।
मलाई त्यसलाई भन्नु।
तेरो धनी चिक्सलाई भन न।
के
वर्षा चाहिँ not इन्ट्रेस्ट है एकदम एकदम।
धनी चिक्सलाई भन, फोन गर, फोन गर्न।
यस्तो बिजी छ आज, के गर्ने होला?
फोन गर्ने यो छेउमै छ नि।
ल भनिहाल्नु, फकाउनु अब तपाईँ फकाउनु पऱ्यो।
आयो, ए यहीँ रहेछ, कसरी आयो तिमी?
अनि पुरानो बुलेटको बारेमा पनि भन्नु पऱ्यो, किन हेर्नु पऱ्यो, त्यसमा के के छ, अनि त्यो तपाईँ एकदमै प्रमोसन यो पुरानो बुलेटको बारेमा भन्ने एकदम मौका हो होइन, किन छ, कसरी गर्लफ्रेन्डलाई फकाउने भनेर पनि सिक्नुहुन्छ होइन।
ल।
यदि कोही त्यस्तो कपल हुनुहुन्छ जसको गर्लफ्रेन्ड या बोयफ्रेन्ड फिल्म हेर्न जानु, यो टेक्निक अपनाउँदा पनि हुन्छ।
यस।
ए यो सुन्न पर्छ बा, के एक्टिङ गरे के?
ए
के सुनिनँ मैले?
होइन, हामी एकदम क्यारेक्टरमा छ है, म छुइनँ।
एकदम क्यारेक्टरमा त एकदम
मलाई यस्तो यस्तो एक्टिङ गर्नु भने चाहिँ आउँदैन कि मलाई।
ल दाइ होइन फकाउनु न।
ल ल, पैसा फकाएन, ल ल फकाएन।
तँ पकान यार,
ए यस्ता बोयफ्रेन्डसँग कोही जान्छ त? आफ्नो गर्लफ्रेन्डलाई नफगाएर अरूलाई फकाइँदैन, फकाइँदैन कोही जान्छ?
म त्यो नेचरको मान्छे नै होइन क्या।
ल दाइ पुरानो बुलेट हेर्नु त फकाउनु पऱ्यो नि त आफ्नो गर्लफ्रेन्डलाई।
के भनेर फकाउनु अब?
जम जम डार्लिङ फिल्म लागिरहेको छ।
ऊ अनुपको फ्यान होइन नि त, ऊ अनुपको फ्यान होइन त तिम्रो चाहिँ।
को? म त वर्षाको फ्यान हो।
ए ल भयो, मै जान्छु, जाउँ जाउँ जाउँ, पैसा पनि तिर्दिन्छु, दुईजनालाई मै देखाउँछु,
जाऊ जाऊ जाऊ, ल ल ल ल जाऊ।
पैसा पनि म तिर्दिन्छु, कोकको पैसा पनि म तिर्दिन्छु, पपकर्न पनि मै खाउँछु, ल हिट भएर।
मै तिर्छु, जाउँ भयो।
ल सक्यो।
I'm so sorry, I'm too bad.
Thank you so much तिनजनालाई, जे होस् हामीले गरे पनि नगरे पनि एकदम रमाइलो भयो तपाईँहरूसँग बसेर होइन। Thank you so much. र पक्कै पनि अब लास्टमा भनिदिनुहोस् पुरानो बुलेट किन हेर्ने दर्शकको लागि यो
Thank you so much. पुरानो बुलेट कम्प्लिट, पुरानो बुलेट चैत्र 1 गते मार्च 15मा अल ओभर नेपाल रिलिज हुनु गइरहेको छ। प्लिज सपोर्ट गरिदिनुहोस् नेपाली फिल्मलाई। र एउटा पारिवारिक
प्रेम कथामा बनेको चलचित्र।
प्रेम कथा पनि भनौँ, फ्यामिली पनि भनौँ, फ्रेन्ड्स, सेक्रिफाइस सबै कुरा। र यो पूर्वेली गाउँको एउटा के हामी कल्चर समातेर चाहिँ हामी पुरानो बुलेट हजुरको सामुन्ने लिएर आएको छु। र प्लिज सपोर्ट गरिदिनुहोस्। प्लिज युट्युबमा नेपाली फिल्महरू कुनै पनि नहेरिदिनुहोस्। र हामी सँगसँगै अरू फिल्महरू पनि छ र त्यसलाई पनि त्यति नै सपोर्ट गरिदिनुहोस् होला भनेर हृदयदेखि आशा गर्दछु।
हार्मन पनि
र त्यही हो,
ओके, अब मालाजी, अब एकदम तपाईँ विशुद्ध नेपाली भाषामा कसरी भन्नुहुन्छ?
पुरानो बुलेट चलचित्र चैत्र 1मा
अल ओभर नेपाल
होइन, नेपालीमा
प्रदर्शन हुँदैछ
प्रदर्शन हो।
प्रदर्शन हुँदैछ। सो हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस्। सपोर्टलाई के भन्छ,
साथ।
सानो।
साथ दिनुहोस् होला, माया गरिदिनुहोस्, त्यही हो।
अब वर्षा।
त्यही हो, चैत 1 गतेदेखि पुरानो बुलेट लाग्दैछ। एउटा नेपालीपन बोकेको एकदमै मायाले भरिएको चलचित्र छ। सो सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला।
Okay, thank you so much र तिनजनालाई best Wishes.
Thank you very much, Barsha. Thank you, Barsha.
Thank
र पक्कै पनि
Thank you.
you, thank you Varsha,
पुरानो बुलेटले नयाँ बुलेट किन्ने माहौल बनाओस्। Thank you so much.
thank you.
Thank you.
Thank you very much. Thank you very much.